Hello everyone, welcome back to my YouTube channel Uma Rai Official Vlog. So सधैँको जसरी आज नयाँ भ्लग। म चाहिँ आज यता एकजना ब्लड क्यान्सर पेसेन्ट बहिनी चाहिँ निको भइसकिसकेको छ र उसलाई चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि म भेट्न आएको थिएँ होइन। अनि 1.5 वर्ष अगाडि उसको लागि पैसा उठाएको थिएँ अनि उसको चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरेर पनि ऊ चाहिँ निको भइसकिसकेको छ। अनि त्यही भएर अब उसलाई चाहिँ म भेट्न जाँदैछु। हाम्रो चाहिँ धेरै पछि भेट हुँदैछ भनौँ न। र म चाहिँ पाङ्कादो बाटो जाँदैछु। लागेर म एउटा पसल छ अरे कि, किराना पसल, ठ्याक्कै त्यहीँनिर अरे भन्दैछ। चार घर बाटो थियो यो चाहिँ, यो हो किराना। खै त चार घर सोधिदिउँ न। दिदी, चार घरे भन्ने रहेछ हो। कता?
हजुर, अगाडि हो, अगाडि भन्नु, अगाडि पुरानो।
म चाहिँ अहिले पसलमा आइपुगेँ, टक्क लगाएर चक्लेट किन्दैछु। चक्लेट किन्दैछु कृतिकाको लागि।
मिल्छ त्यहाँ ठ्याक्क अपोजिटबाट सिधै आइपुग्छ।
यो एउटा अनि यो एउटा,
हजुर, यहाँबाट यता गएपछि 135।
अरू चाहिँ के, यो एउटा, तिनवटा।
अनि उ त्यो उहाँहरूलाई।
हेलो भनिदिनु न उमा चामलिङ राईको अफिसियल युट्युब च्यानलमा।
ए।
ए, यो चक्लेट उगार। हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले आजभन्दा 1.5 वर्ष अगाडि उहाँलाई मैले भेटेको थिएँ, कृतिका घिमिरे बहिनीलाई, ओम हस्पिटलमा चाबेलको। अनि त्यति बेला चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुको लागि पैसाहरू सहयोग मागिराख्नु भएको थियो। त्यही समयमा म पनि उहाँको भिडियोहरू बनाउनको लागि पुगिराखेको थिएँ। अनि आज ठ्याक्कै 1.5 वर्ष पछाडि हाम्रो भेट भयो। त्यति बेला त कपाल पनि थिएन, अहिले त यति लामो पालिसकेछ, कस्तो खुसी लाग्यो मलाई चाहिँ। अनि बोन म्यारो Transplant गरेर पनि उहाँ चाहिँ इन्डिया गएर बोन म्यारो ट्रान्सप्लान्ट गरेर अहिले नेपाल आउनुभएको पनि निकै भएको थियो, तर हाम्रो भेट भएको थिएन।
Thank you.
र आज चाहिँ ठ्याक्कै 1.5 वर्ष पछाडि भेट भयो, म एकदम धेरै खुसी लाग्यो। र धेरैजना बिरामीहरूले चाहिँ अब हुन्छ नि, ब्लड क्यान्सर भइसकिसके पछाडि चाहिँ निको हुने सम्भावना कम हुन्छ भनेर कति धेरै टेन्सन तनाव लिनुहुन्छ। सबैजनाले यो भिडियो सेयर गरेर उहाँहरू कहाँ पुऱ्याइदिनु होला, जो अलिकति डिमोटिभेट हुनुभएको छ, बिरामी भइसकेपछि निको भइँदैन भनेर टेन्सन मान्नु भएको छ, उहाँहरू कहाँ यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु। र एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ। र उसलाई चाहिँ म केही कुराहरू सोध्छु ल।
ए हस्।
बोन म्यारो ट्रान्सप्लान्ट गर्नुको लागि अब इन्डिया पुग्नुभयो होइन, तपाईँलाई के कति खर्च लाग्यो, कस्तो भयो, थोरै तपाईँको एक्सपिरियन्स सुनाइदिनु न।
मेरो चाहिँ सुरुदेखि भन्नुपर्दा जब मलाई रिल्याप्स्ड भयो यो रोग, त्यतिखेर चाहिँ केमोथेरापी काम नगर्ने भएर पहिल्यै लगाइसकेको भएर मलाई चाहिँ इम्युनोथेरापी र टार्गेटेड थेरापी दिने भन्नुभयो डक्टरहरूले। र त्यो चाहिँ एकदमै कस्टली नै थियो, एक्सपेन्सिभ नै थियो धेरै नै, कुनै 2 लाख पर्ने, कुनै 2,50,000 आइसीसम्म नि पर्यो। अनि त्यो सबै लगाउँदा ओर्दा मेरो चाहिँ अलिक बढी खर्चमा, जुन ट्रान्सप्लान्टको खर्चभन्दा धेरै नै बढी भयो। र त्यति बेला औषधि लगाउँदै 60 लाख जति पुगिसकेको थियो हजुर।
नेपाली।
अनि त्यसपछि फेरि ट्रान्सप्लान्ट गर्न इन्डिया जाँदाखेरि 40-50 भनेपछि 1 करोड त नाग्यो नै होइन।
ए।
अनि त्यही भएर अब सबैको त्यस्तो नहोला, कसैलाई अब केमोले काम गर्नेहरूलाई ट्रान्सप्लान्टमा अलिक कम हुन्छ, अब त्यो इन्फेक्सन अनुसार हुँदो रहेछ।
कसैलाई इन्फेक्सन कम हुन्छ, कसैलाई धेरै।
त्यसो भए त 1 करोडभन्दा बेसी लाग्यो है खर्च। तर मजाले ट्रान्सप्लान्ट त भयो होला नि है?
हजुर। हजुर, ट्रान्सप्लान्ट गरेर आएँ र स्टिल फलोअपमा नि गइरहेको छु 2-2 महिनामा, कहिले 3-3 महिनामा गरेर। र अझै पनि मेरो टेस्टहरू हुन्छ, उहाँ गएपछि पनि बोन म्यारो टेस्ट हुन्छ, हजुरको पेट सिटी स्क्यान हुन्छ, अनि त्यसले चाहिँ खर्च अझै पनि छ, 1-1.5 लाख त चाहिन्छ एकचोटि जाँदा।
ए ए है, एकचोटि जाँदा 1-1.5 लाख चाहिन्छ।
हजुर, अब प्लेनमा जान पर्यो, त्यही भएर।
ए अनि मेरो जति बेला भिडियो हेरेर सबैजनाले कतिपयले हेल्प पनि गर्नुभएको थियो होइन, सबैजनालाई thank you so much.
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अनि
उहाँको भिडियो हेरेर मलाई जसले पनि सहयोग गर्नुभयो त्यो टाइममा, धेरै धेरै thank you.
अनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु मैले पनि, किनभने अब तपाईँहरूकै सरसहयोगको कारणले गर्दाखेरि आज हामीले नयाँ कृतिका घिमिरे देखिरहेको छौँ होइन। त्यो समयमा एकदमै क्रिटिकल अवस्था देखेको थिएँ मैले, तर अहिले चाहिँ अलिअलि रिकभर हुँदैछ। र सबैजना जो जो हुनुहुन्छ नि त अब बिरामीहरू होइन, तपाईँहरूले पनि यो भिडियो हेरेर अब बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यो भने आफूलाई अलिकति भनौँ न मोटिभेट गर्दै गर्दै अगाडि बढाउनु भयो भने तपाईँहरू निको हुनुहुन्छ भन्ने इक्जाम्पल चाहिँ उहाँ पनि हुनुहुन्छ। र अझै पनि उसको लागि चाहिँ खर्चहरू बेसी नै भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले अझै पनि उसलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हेल्प गर्नुहोला भन्न चाहन्छु म यही भिडियोबाट। अनि उसले पनि भन्दै थियो अझै पनि धेरै खर्च लाग्ने कुरा छ भनेर। अनि सबैजनालाई म चाहिँ त्यही भन्न चाहन्छु। अनि तपाईँले पनि बिरामीहरूलाई केही भन्न चाहनुहुन्छ होला नि?
बिरामीहरू अब रोग लागेपछि त्यो डरहरू त भइ नै हाल्छ, किनभने नसोचेको कुरा हो नि त एक्कासी। तर त्यसरी अब डराउनु भएन, एकदम पेसेन्स भएर बस्नुपर्छ। टाइम लाग्छ निको हुन, म पनि अब धेरै वर्ष भइसक्यो होइन, टाइम लाग्छ, तर एक दिन निको हुन्छ भन्ने आशामा हिँडिरहेको छु। हजुरहरू पनि आफ्नो आश राखिराख्नु होला, त्यही भन्न चाहन्छु। अनि कसैलाई कोही बिरामी हुनुहुन्छ, कसैलाई केही सोध्न मन छ मेडिकल फिल्डमा अथवा केही अब हाइजिनको कुरा भयो, यो डिजिजको कुरा भयो भने चाहिँ एकदम feel free to contact me.
Kritika Ghimire छ उसको फेसबुक आइडी, सबैजनाले नत्र उसलाई सोध्नु होला, यति राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर।
र म चाहिँ आज हाम्रो 1.5 वर्ष पछाडि भेट हुँदा पनि यति धेरै खुसी लाग्यो क्या मलाई चाहिँ नि, हुन्छ नि संसार नै पाएको जस्तो फिल भइरहेछ। किनभने त्यति बेला देख्दाखेरि र अहिले भेट्दाखेरि के अब भेट हुँदैन होला सोचिराखेको थिएँ, उहाँ कहाँ म कहाँ। तर पनि अब अहिले सोसियल मिडिया छ होइन, तपाईँहरूलाई पनि केही कुराहरू सोध्न मन छ या केही कन्ट्याक्ट गर्न मन छ भने मलाई पनि भन्नुहोस् यो बिरामीको विषयमा, र उहाँलाई पनि सोध्न सक्नुहुन्छ। र तर टेन्सन चाहिँ नलिनु है, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
हजुर।
जहिले पनि हाँसिराख्नुपर्छ, ऊ जहिले हाँसिरहेको हुन्छ, पोजिटिभ भइरहेको हुन्छ, त्यही भएर त नि रोगलाई जितेर लडेर अहिले यतिकोसम्म हुनुभएको छ त। त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई त्यही भन्न चाहन्छु, किप स्माइल अलवेज है।
हजुर।
Bye bye.
Bye bye.
Hello everyone, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो कृतिका घिमिरे बुनुलाई भेटेर। अनि उसले त यहाँनिर अनलाइनबाट सपिङहरू पनि राखेको रहेछ, सपिङ पनि खोलेको रहेछ। कस्तो राम्रो कुर्ता, वाउ, मलाई कस्तो मन पर्यो। अघि नै लगाउँदाखेरि भिडियो बनाउनु पर्यो भनेको त कस्तो भुलिहालेछु क्या, कस्तो फिरिक फिरिक गर्दा गर्दै। अनि यो सल होइन, यो कुर्ता कस्तो राम्रो। अनि अरू पनि छ, म देखाउँछु ल। अनि यो चाहिँ चोला, अनि यसको चाहिँ सुरुवाल छ, यो चाहिँ नयाँ डिजाइनकै यस्तोवाला छ टक्क लगाएर। अनि यसको सुरुवाल चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, यसको सुरुवाल चाहिँ यस्तो छ। यो चाहिँ यस्तो छ, यो चाहिँ माथि यो लाउने अनि टक्क तल चाहिँ यो लाउने, सुरुवाल लाउने यस्तो छ। यो चाहिँ दुई खालको छ है, दुई, यो र यो कलर चाहिँ दुइटामा छ। अनि अर्को मेरो फेभरेट कलर पनि देखाउँछु ल, कुर्ता कस्तो मन परेको मलाई यो पनि। कस्तो राम्रो कलर है यो चाहिँ, यो कलर चाहिँ मेरो फेभरेट कलर हो। अनि यसको सुरुवालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यस्तोवाला सुरुवाल हो क्या। तर म धेरै मोटी छु क्या, मलाई त त्यति साह्रो म्याचै गर्दैन भनेर क्या। त्यही पनि मैले एउटा लिइसकिसकेको छु, म मेरो पनि देखाउँछु ल। अनि यो चाहिँ मैले ल्याइसकिसकेको, उसले प्याक पनि गरिसकेको छ, त्यही पनि देखाउँछु ल मैले कस्तो लिएँ। मलाई कस्तो राम्रो लाग्यो क्या यो चाहिँ। राम्रो त सबै छ, तर मलाई चाहिँ फिट भयो यो चाहिँ। सुरुवाल चाहिँ यस्तो छ, तर म चाहिँ अलिक होची छु नि त, अनि सुरुवाल चाहिँ धेरै लामो भएको छ, अलिकति म यसलाई काटकुट पारेर मिलाउनु पर्ने। अनि अर्को कुर्ता चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ कुर्ता। टुटुङ टुटुङ। यसको चाहिँ यहाँनिर कस्तो राम्रो रहेछ क्या, यहाँ यस्तोवाला टक्क लगाएर होइन। अनि यो चाहिँ बाहुला यस्तो छ, यसको ऊ पनि छ है, के भन्छ अरे, यसको बाहुला पनि हामीले जोड्न मिल्छ। यसको बाहुला चाहिँ सुरुवालमा छ होइन, टक्क लगाएर। अनि यस्तो छ। अनि सल पनि कस्तो राम्रो लागेको छ मलाई चाहिँ। अनि सल भइहाल्यो। यो चाहिँ मैले लिइसकेँ। अब तपाईँहरूले त यो त देखिहाल्नुहुन्छ मेरो। यस्तो गरेर लाउनु टक्क। आजभोलि चाहिँ उमा चाम्लिङ राई सुध्रेर खालि कुर्ता सुरुवाल मात्रै लाउँछ नि त भनेर के तपाईँहरूलाई पनि लु, तपाईँहरूले यदि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ उसलाई हेल्प पनि हुन्छ होइन। ऊ एक त बिरामी पनि छ नि त, त्यो भएको कारणले गर्दाखेरि अलिअलि यस्तो सपोर्ट पनि हुन्छ। तपाईँहरू सबैजनाले तपाईँहरूलाई कुर्ताहरूको डिजाइनहरू धेरै धेरै छ, अझै पनि छ, तर मैले चाहिँ यति नै देखाएँ होइन। अनि तपाईँहरूलाई भिजिट गर्नुहोला तपाईँहरूले पनि। अनि म यहाँ तल लिङ्क राखिदिन्छु। अनि उसको के भन्छ अरे यता फेसबुक पेजको, यो अनलाइन सपिङ पेजको म यो पनि राखिदिन्छु, नाम पनि राखिदिन्छु। सबैजनाले गएर यसो एक दुई पिस, एक एक पिस लिइदिनु होला। अनि उसलाई सपोर्ट पनि हुन्छ, हेल्प पनि हुन्छ भन्न चाहन्छु ल सबैजनालाई। म चाहिँ यता के अरे कृतिका बहिनीलाई भेटेर पनि अब फर्किँदैछु स्वयम्भूमा। स्वयम्भूमा अर्को बिरामीलाई पनि भेट्नु छ। अनि उहाँ आन्टीले चाहिँ मलाई धेरैभन्दा धेरै रिक्वेस्ट गर्नुभयो भेट्नुको लागि, त्यही भएर स्वयम्भू छेउमा जाँदैछु। अब सरर लाएर यस्तो छ है कुरा, कस्तो टाढो रहेछ नि त यहाँ त कृतिकाकोमा त। एकदम खुसी लाग्यो आज मलाई। ल भिडियो कन्टिन्यू गर्नुहोस् है गाइस। म चाहिँ कृतिका बहिनीलाई के भन्छ भेटेर होइन, अनि उसको पसलहरूबाट टक्क एउटा कुर्ता लिएर पनि म आइसकिसकेँ। मेरो कुर्ता चाहिँ यहीँ झुन्डाइरहेको छु, यहाँ यसरी छ। अनि यहाँनिर चाहिँ छाउनीमा आएको म एकजना आन्टीलाई भेट्नलाई। उहाँले चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो कि मलाई अनि भेट्नुको लागि। अनि उहाँको हस्बेन्ड चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ, अनि त्यही भएर उहाँ नै होला सायद। तपाईँ हो? ए मैले ठ्याक्कै भेटेँ पनि। नमस्ते। ए तपाईँ हो?
हजुर,
ठ्याक्कै मैले आन्टीलाई पनि भेटेँ, यहीँनिर आउनुहुन्छ।
हो जस्तो लाग्यो।
यता बस्नुहुन्छ कि?
अँ, यहाँ यता भित्र बस्छ छोरी।
ए म चाहिँ उता हेरिरहेको थिएँ कि।
यता
ल अब आन्टीलाई पनि भेटेँ, अब जान्छु।
यहाँ बुवालाई लिएर बस्दा बस्दा मम्मी नि यहाँ दबाई गर्नु पर्ने, यो हातै पछाडि बोडिस पनि खोल्नु मिल्दैन त्यत्तिकै।
ए
बुवालाई डायलिसिस गरेर बस्दा बस्दा यो पातो के थेरापी गर्दा नि भएन, यता चलाउनु मिल्दैन, बोडी लाउनु पनि मिल्दैन।
ए जाम ल यता हुन्छ।
म खाजा लिएर।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म सीतापाइलादेखि भित्र छाउनी चोकदेखि अलिकति भित्र आएको छु। अनि यहाँनिर देख्नुभएको छ अङ्कल र आन्टी, उहाँहरूलाई भेट्नको लागि आएको छु। र अङ्कल चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ उहाँको किडनी फेल भएर, दुइटै किडनी फेल भएर एकदमै पैसाको अभावले गर्दाखेरि किडनी ट्रान्सप्लान्ट पनि गर्नुभएको रहेनछ। त्यही भएर म यहाँनिर आएको छु। उहाँहरूलाई नै म थोरै बोल्न दिन्छु है त।
मेरो नमस्कार देश विदेशमा भएको दिदीबहिनी दाजुभाइलाई मेरो नमस्कार।
बोलिदिनु न।
मेरो श्रीमान किडनी के अरे किडनी दुइटै ड्यामेज भएको हुनाले मेरो श्रीमानलाई मैले किडनी दिनु लागेको, पैसा छैन। हामी यस्तो कोठा भाडामा बसिरहेको छ। के अरे 15देखि 20 लाखसम्म लाग्छ भनेछ। मेरो श्रीमानलाई बचाइदिनु होला अनुरोध गर्नु छ।
अनि कति दिनमा चाहिँ तपाईँहरूले यो किडनी ट्रान्सप्लान्ट गर्ने प्लानमा हुनुहुन्छ?
कति दिन भने त पैसा भएदेखि त छिटै हुन्छ भन्नुभयो डाक्टर साहबले। अब हामीसँग मेरो आफ्नै किडनी दिनु लागेको, हामीसँग पैसा नभएर हामी आर्थिक कमजोर भएको भएले दिनु नसकेर हामी पैसाकै लागि रोकिएको।
तपाईँकै दिनु लाग्नु भएको छ नि।
सबै दिदीबहिनी दाजुभाइ देश विदेश भएको दिदीबहिनी दाजुभाइलाई मेरो नमस्कार भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मेरो श्रीमान कमाउनु आफ्नै कमाउने खुवाउने बेलामा उहाँ बिरामी भएछ। अहिले हामीलाई एकदम गाह्रो भएछ। मेरो नमस्कार।
नमस्कार। मेरो किडनी ड्यामेज भएको 3 पुगेर अब 4 लाग्छ। मेरो किडनी दुइटै किडनी ड्यामेज भएको छ।
मेरो किडनी प्लान गर्न भनेको मेरो बुढीले अब 15-20 लाख लाग्छ भनेछ। आफ्नो साथमा पैसा छैन। त्यसै भएर देश विदेश भएका दाजुभाइहरूले सहयोग गरिदिएमा धेरै आभारी हुने थिएँ। आफ्नै बुवा सम्झेर मलाई सहयोग गरिदिएमा धेरै आभारी हुने थिएँ।
सबैजनाले उहाँहरू अङ्कल र आन्टी हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ, नाजुक होइन, पैसै नभएर अहिले चाहिँ ट्रान्सफर नगरिकन बसिराख्नु भएको छ। प्लिज सबैजनाले आफ्नो बुवा आमा सम्झेर तपाईँहरूले यसो जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। म उहाँहरूकै ब्याङ्क एकाउन्टहरू यहाँनिर लगाइदिन्छु र तपाईँहरूले मेरो मार्फतबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँहरूको बारेमा अझै पनि म तपाईँहरूलाई डिटेलमा भन्नेछु, मलाई म्यासेज गर्नुहोस् अनि उहाँहरूकै ब्याङ्क एकाउन्टहरू राखिदिन्छु म, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले आफ्नै आमा बुवा सम्झेर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँहरू सबैजनाले भिडियो हेरेर सेयर पनि गरिदिनु होला, सँगसँगै सबैजनाले सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद अङ्कल आन्टी, चाँडै चाँडो निको हुनुहोला अनि सहयोग गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएको मनकारी दाजुभाइ दिदीबहिनीहरूले एक दुई रुपियाँ एक दुई रुपियाँ गरेर सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँको चाँडै किडनी ट्रान्सप्लान्ट गरेर निको भएको हेर्न पाऊँ भन्न चाहन्छु है म चाहिँ। हस्।